ललितपुर जिल्लाको ऐतिहासिक तथा सांस्कृतिक पहिचान बोकेको सुन्दर बस्ती ठेचो, परम्परा, सभ्यता र ज्ञानको सङ्गम बनेको यही भूमिमा विगत 5 दशकभन्दा लामो समयदेखि गुणस्तरीय शिक्षाको ज्योति फैलाउँदै आएको एउटा प्रतिष्ठित शैक्षिक संस्था हो सरस्वती माध्यमिक विद्यालय। विक्रम सम्वत 2026 सालमा स्थापना भएको यस विद्यालयले समयको परिवर्तनसँगै आफूलाई निरन्तर परिष्कृत गर्दै हजारौं विद्यार्थीहरूको भविष्य निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। स्थापना कालदेखि नै शिक्षा नै समाज परिवर्तनको प्रमुख आधार हो भन्ने विश्वासका साथ अघि बढेको सरस्वती माध्यमिक विद्यालयले स्थानीय समुदायको शैक्षिक चेतनालाई अभिवृद्धि गर्न उल्लेखनीय भूमिका खेलेको छ। सीमित स्रोत र साधनका बीच सुरु भएको यो विद्यालय आज आधुनिक पूर्वाधार, दक्ष जनशक्ति र गुणस्तरीय शिक्षाको उत्कृष्ट केन्द्रका रूपमा स्थापित भएको छ। विद्यालयको सफल यात्राको मूल आधार भनेको शैक्षिक उत्कृष्टता, अनुशासन, नैतिक मूल्य र विद्यालयको सर्वाङ्गीण विकासप्रतिको प्रतिबद्धता हो।
यो विद्यालयको स्थापना विक्रम सम्वत 2026 साल वैशाख 22 गते एकैपटक माध्यमिक विद्यालयको रूपमा यो विद्यालय स्थापना भएको थियो। यो विद्यालय स्थापना हुनुको मुख्य उद्देश्य भनेको यहाँका यो बालबालिकाहरू सहरमा ललितपुर पाटनमा गएर पढ्नुपर्ने अवस्था थियो, टाढा हिँडेर जानुपर्ने अनि असुरक्षा त्यस्तो अवस्था थियो। त्यसैले तिनै युवाहरूमध्येको केही युवाहरूले आफूले पाएको दुःखलाई अब भविष्यमा त्यस्ता बालबालिकाहरूले दुःख पाउनु नपरोस् भनेर उहाँहरू नै जुटेर यो विद्यालय स्थापना गर्नुभएको थियो। त्यसमध्येको केही संस्थापकहरू चाहिँ अहिले संस्थापकहरू त हुनुहुन्न, तर केही संस्थापकहरूको भनाइ मैले सुन्ने अवसर पाएको थिएँ, उहाँहरूसँग भेट्ने अवसर पाएको थिएँ। शम्भुबहादुर कार्की भन्ने एकजना त्यसै मध्येको यसको एउटा परिकल्पनाकार हुनुहुन्थ्यो, उहाँकै पहलमा यो विद्यालय स्थापना भएको थियो र उहाँको भनाइअनुसार चाहिँ यो विद्यालय स्थापना गर्दाखेरि माध्यमिक तह पढ्न चाहने विद्यार्थीहरूको लागि टाढाको सहरको विद्यालय जानुभन्दा यहीँ नै नजिकै आफ्नै सेरोफेरोमा बसेर पढ्न पाए हुन्थ्यो भन्ने चाहनालाई सम्बोधन गर्नलाई यहाँ विद्यालय खोलिएको थियो। र अहिले हाम्रो विद्यालयको सम्पत्ति हेर्दाखेरि जग्गा मात्रै हाम्रो झन्डै 32 रोपनी चान्स हुन्छ। त्यो जग्गा चाहिँ यहाँ विद्यालय खोल्नु पर्यो भनेपछि यहाँका त्यो बेलाको गाउँ पञ्चायत र यहाँका समाजसेवीहरू, स्थानीय व्यक्तिहरूले यो ठेचोमा भएको ठेचो गाउँ पञ्चायतमा भएका सार्वजनिक जग्गा जति सबै स्कुलको नाममा गरिदिएर त्यही धरोटी राखेर अनि माध्यमिक विद्यालय खोल्नु भएको रहेछ। अनि बिस्तारै पछि पछि अनि तलका निम्न माध्यमिक अनि प्राथमिक विद्यालय हुँदै यो 2063 सालमा आएर उच्च माध्यमिक तह भनिन्थ्यो त्यतिखेर, अहिले कक्षा 11, 12 त्यो सञ्चालन हुन आएको।
विद्यालयले प्रारम्भिक बाल विकास शिक्षा अर्थात् ECD देखि माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्दै आइरहेको छ। बालबालिकाको प्रारम्भिक सिकाइलाई सहज, रमाइलो र प्रभावकारी बनाउने उद्देश्यका साथ विद्यालयले बालमैत्री वातावरणमा शिक्षण गतिविधि सञ्चालन गर्दै आएको छ। बालबालिकाको जिज्ञासा, सृजनशीलता र आत्मविश्वास विकास गर्दै उनीहरूलाई भविष्यका लागि तयार पार्ने कार्यमा विद्यालय निरन्तर सक्रिय छ। कक्षा कोठामा हुने नियमित शिक्षण सिकाइका गतिविधिदेखि लिएर व्यावहारिक तथा जीवन उपयोगी शिक्षासम्म विद्यालयले विद्यार्थीको समग्र विकासलाई केन्द्रमा राखेको छ। राष्ट्रिय परीक्षा बोर्डबाट सम्बन्धन प्राप्त यस विद्यालयले माध्यमिक शिक्षा अर्थात् SEE सम्मको शिक्षा प्रदान गर्नुका साथै उच्च माध्यमिक तहमा विभिन्न विषयगत कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आजको प्रतिस्पर्धात्मक युगमा विद्यार्थीलाई आफ्नो रुचि, क्षमता र भविष्यको लक्ष्य अनुसार विषय छनौट गर्ने अवसर प्रदान गर्नु विद्यालयको विशेषता बनेको छ। कक्षा 11 र 12 मा व्यवस्थापन, शिक्षा, मानविकी, होटल व्यवस्थापन तथा कम्प्युटर विज्ञान जस्ता विविध कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
अहिलेको शैक्षिक अवस्था सन्तोषजनक नै मान्नुपर्छ। म आएको सालमा 16% एसईको रिजल्ट थियो। त्यसपछि अहिले हामीले गत वर्ष 76% थियो अनि अहिले यो भर्खरै सकिएको एसई परीक्षामा हामीले 65.5% उत्तीर्ण गराउन सफल भएका छौँ र यो प्रगति उन्मुख छ। कक्षा 12 को त अझै राम्रो छ, 86% गत वर्षको रिजल्ट थियो। हामीले यो विद्यालयमा खालि नतिजा उन्मुख मात्रै नभएर विद्यार्थीको चौतर्फी विकासलाई समेत ध्यानमा दिएर परियोजनामा आधारित सिकाइलाई हामीले अघि बढाएका छौँ। विद्यार्थीले गर्दै सिक्दै सोच्दै सिक्दै जान पाओस् र सिकेको कुरालाई आफ्नो व्यवहारमा लागू गर्न सकोस् भन्ने उद्देश्यले परियोजनामा आधारित सिकाइलाई अघि बढाएका छौँ र यसलाई डिजिटल सिकाइसँग पनि जोडेका छौँ। हामीले विद्यार्थीहरूको शैक्षिक गुणस्तर बढाउनलाई नतिजा मात्रै ठुलो कुरो होइन, नतिजा पनि चाहिन्छ, तर नतिजाले मात्रै विद्यार्थीको गुणस्तर बढ्दैन भन्ने कुरामा हामी सचेत छौँ र हाम्रो शिक्षक, व्यवस्थापन समिति, कर्मचारीको पुरा टिमले यो कुरालाई महसुस गरेर डिजिटल कक्षाको सुरुवात गरेका छौँ। विद्यार्थीले किताब मात्रै नभएर आफ्नै कक्षामा कम्प्युटर र स्मार्ट टिभी मार्फत, हामीले यसलाई अर्ग्यानिक मोडल पनि भनेका छौँ। हामीसँग प्रोजेक्टर किन्ने ठुलो पैसा थिएन, त्यही भएर हामीले पुराना कम्प्युटरहरूलाई मर्मत गराएर अनि अलि सस्तोमा स्मार्ट टिभी राखेर त्यसलाई जोडेर प्रोजेक्टरको काम लिएका छौँ र त्यसरी चाहिँ विद्यार्थीले कक्षामा, आफ्नै कक्षामा विभिन्न देशसँग, देशमा भएका परिवर्तनहरू, त्यहाँ भएका सिकाइहरू, त्यहाँका विषयवस्तुहरू सबै हेर्न पाउँछन्। त्यसलाईमा आधारित भएर शिक्षकले पनि सिकाउनुहुन्छ र कक्षामै उनीहरूले चाहिँ इन्टरनेट सुविधा पनि विद्यालयको सबै कक्षामा उपलब्ध छ। त्यसरी प्रत्यक्ष रूपमा डिजिटल सिकाइ गर्ने अवसर पाउनुभएको छ। त्यसको साथसाथै हाम्रो विद्यार्थीहरूले परियोजनामा आधारित सिकाइ पनि गर्नुहुन्छ। परियोजना कार्यहरू विषयगत रूपमा हुन्छन्। ती परियोजना गरिएका कार्यहरूलाई विद्यार्थीहरूले हाम्रो परियोजना कपी भन्ने एउटा छ, त्यसमा हार्ड कपीमा लेख्नुहुन्छ र त्यसलाई चाहिँ कम्प्युटरमा पनि टाइप गर्ने गराउनु भएको छ सर मिसहरूले। यसरी चाहिँ विद्यार्थीले अहिलेको आधुनिक जमाना डिजिटल सिकाइ हो, त्यो डिजिटल सिकाइसँग जोड्दै जोड्दै आफ्नो सिकाइलाई अगाडि बढाउनु भएको छ र गरेर सिक्ने, हेरेर सिक्ने अनि खोजेर सिक्ने प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाएका छौँ। एउटा अर्को चाहिँ हामीले विद्यार्थीहरूको पोर्टफोलियो भनेर धेरै विद्यालयहरूमा सिकाइयो, सिकियो, तर कार्यान्वयनमा भने कमजोर देखिएको थियो। हामीले चाहिँ प्रत्येक विद्यार्थीको व्यक्तिगत फाइल खडा गरेर उसको वर्षभरिको रेकर्ड सञ्चित अभिलेखको रूपमा राख्ने गरेका छौँ र त्यसबाट चाहिँ अभिभावकसँग कुराकानी गर्नलाई पनि त्यसले मद्दत गर्यो। साथसाथै विद्यार्थीलाई अब कुन कुन अवस्थामा छ र अब कसरी अगाडि बढाउने, उसका राम्रा पक्ष के छन्, कमजोरी पक्ष के छन् भनेर अगाडि बढाउनलाई पनि त्यसले मद्दत गरेको देखिन्छ।
व्यवस्थापन संकायले विद्यार्थीलाई व्यवसाय, नेतृत्व, वित्तीय व्यवस्थापन तथा उद्यमशीलताको ज्ञान प्रदान गर्दै भविष्यका सफल व्यवस्थापक, व्यवसायी तथा नेतृत्वकर्ता उत्पादन गर्ने लक्ष्य राखेको छ। शिक्षा संकायले शिक्षण पेसाप्रति रुचि राख्ने विद्यार्थीहरूलाई दक्ष र जिम्मेवार शिक्षकको रूपमा विकास गर्न सहयोग पुर्याउँछ। मानविकी संकायले समाज, संस्कृति, राजनीति, इतिहास तथा मानव व्यवहारलाई गहिरो रूपमा बुझ्न सक्ने क्षमता विस्तार गर्दै विद्यार्थीलाई समाजप्रति उत्तरदायी नागरिक बनाउन मद्दत गर्दछ। त्यसैगरी आधुनिक विश्वमा तीव्र रूपमा विस्तार भइरहेको आतिथ्य सेवा क्षेत्रतर्फ लक्षित गर्दै सञ्चालन गरिएको होटल व्यवस्थापन कार्यक्रमले विद्यार्थीलाई व्यावसायिक सिप र व्यावहारिक ज्ञान प्रदान गरिरहेको छ। पर्यटन तथा आतिथ्य उद्योगमा सफल करियर निर्माण गर्न चाहने विद्यार्थीहरूका लागि यो कार्यक्रम महत्त्वपूर्ण अवसर बनेको छ। सूचना प्रविधिको युगमा कम्प्युटर विज्ञान कार्यक्रमले विद्यार्थीलाई प्रविधि मैत्री बनाउँदै डिजिटल संसारका अवसरहरूसँग परिचित गराइरहेको छ। कम्प्युटर सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक ज्ञानले विद्यार्थीलाई भविष्यका विभिन्न प्राविधिक क्षेत्रमा सक्षम बनाउने आधार तयार गरिरहेको छ।
हाम्रो संस्था कोलाबोरेटिभ स्कुल्स नेटवर्कले चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप मा आधारित रहेर यस विद्यालय साथै गोदावरी नगरपालिकाको 5वटा अन्य विद्यालयहरूमा पनि लिप परियोजना अन्तर्गत रहेर हाम्रो प्राइमरी शिक्षकहरूलाई चाहिँ डे टु डे बेसिसमा चाहिँ सपोर्ट गर्ने कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आज बुधबारको दिन मेरो यस विद्यालयमा भिजिट रहेको छ, जस अन्तर्गत चाहिँ मैले मुख्य रूपमा हाम्रो नर्सरी, केजी 1, 2, 3 को टिचर्सहरूलाई सिएसएनद्वारा तयार पारिएको लेसन प्लानहरूलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्दैछौँ र भन्ने विषयमा उहाँहरूलाई तालिम प्रदान गर्दछु। साथसाथै उहाँहरूले क्लासरुममा त्यो सामग्रीहरूलाई कसरी लैरहनु भएको छ, त्यसमा केही समस्याहरू आएको छ या छैन, त्यसमा सपोर्ट गर्दै हाम्रो न्युमेरेसी र लिट्रेसीलाई, विद्यार्थीहरूको न्युमेरेसी र लिट्रेसीलाई चाहिँ स्ट्रङ बनाउनको लागि कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यो कार्यक्रम विद्यालयमा ल्याउँदै गर्दा चाहिँ हाम्रो विद्यालयको प्रधानाध्यापकज्यूसँगको सहकार्य चाहिँ एकदमै सुन्दर रहेको छ, जसमा चाहिँ हामी दिनको सुरुवाती चरणमा प्रज्यूसँग बसेर चाहिँ आजको दिनलाई चाहिँ हामीले यसरी सञ्चालन गर्दैछौँ भनेर छलफल गर्छौँ। अनि दिनभरि चाहिँ म क्लासरुममा हुन्छु, टिचर्सहरूसँग र स्टुडेन्ट्सहरूसँग बिताउँछु। अनि त्यस पछाडि दिनको अन्त्यमा पनि फेरि हाम्रो प्रज सरसँग समराइज, दिनलाई चाहिँ समराइज गर्दै आज चाहिँ यस्तो यस्तो सिकाइहरू रह्यो, सिकाइ उपलब्धिहरू यो यो रह्यो, साथसाथै यसमा चाहिँ हामीले कार्य गर्न सकियो भने अझै बेटर टिचिङ गर्न सकिन्छ भन्ने जस्तो केही सल्लाह सुझावहरूको बिचमा छलफल गर्छौँ र केही सल्लाह सुझाव प्रसरले हामीलाई दिनुहुन्छ र केही सल्लाह सुझाव चाहिँ हामीले प्रसरलाई यस्तो कार्यक्रमहरू सञ्चालन गर्नमा चाहिँ हजुरको सपोर्ट चाहिन्छ भनेर हामीले कुराकानी गर्छौँ। अनि त्यसैको आधारमा चाहिँ द्विपक्षीय रूपमा चाहिँ विद्यालयको यो गुणस्तरलाई, शिक्षाको गुणस्तरलाई अगाडि बढाउनको लागि चाहिँ कार्यक्रम गरिरहेका छौँ।
गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि आवश्यक भौतिक तथा शैक्षिक पूर्वाधारको विकासमा विद्यालयले विशेष ध्यान दिएको छ। सुविधासम्पन्न कक्षा कोठा, समृद्ध पुस्तकालय, आधुनिक कम्प्युटर प्रयोगशाला तथा विज्ञान प्रयोगशालाले विद्यार्थीको सिकाइलाई अझ प्रभावकारी बनाएका छन्। पुस्तकालयमा उपलब्ध विविध शैक्षिक सामग्रीहरूले विद्यार्थीमा अध्ययन संस्कृतिको विकास गरिरहेको छ भने विज्ञान प्रयोगशालाले प्रयोगात्मक शिक्षाको माध्यमबाट ज्ञानलाई व्यवहारसँग जोड्ने अवसर प्रदान गरिरहेको छ।
विद्यालयमा अनुशासनको लागि पनि हामीले काम गरेका छौँ। हाम्रो विद्यालय रहेको जुन वडा छ, 12 नम्बर वडा, गत केही समय अगाडि बालमैत्री वडा भनेर घोषणा भएको छ। छिट्टै नै बालमैत्री नगर पनि घोषणा हुँदैछ। त्यो हिसाबले हामीले हाम्रो विद्यालयमा बालबालिकाहरूलाई सजाय दिन पाइँदैन, दिइँदैन। हाम्रो लट्ठी वर्जित छ। यहाँ कहीँ पनि विद्यार्थीहरूलाई शिक्षकले भौतिक अथवा मानसिक सजाय दिनुहुन्न। तर विद्यार्थीहरूमा अनुशासन त कायम गर्नु पर्यो। के गर्ने त भन्दाखेरि हामीले बाल क्लब अनि कक्षा कक्षामा चाहिँ विद्यार्थीहरूको क्याप्टेन, भाइस क्याप्टेन अथवा मोनिटर भनौँ, अनि त्यस्तै गरी फेरि त्यहाँ पनि फेरि 4वटा 5वटा समूहहरू बनाएको छ। समूहका पनि नेताहरू हुन्छन्। ती सबैले एकअर्कामा मिलेर सहकार्यात्मक रूपमा चाहिँ अनुशासन कायम गर्न मद्दत गर्छन्। सबै कक्षामा हामीले कक्षाको नियमहरू राखेका छौँ अनि विद्यालयमा आचार संहिता राखेका छौँ, विद्यार्थी आचार संहिता, शिक्षक आचार संहिता। अनि त्यसको माध्यमबाट हामी बेला बेलामा कक्षा पनि लिन्छौँ र विद्यार्थीलाई हामीले मोटिभेसनल क्लासहरू पनि लिन्छौँ। हामीले बाहिरबाट विभिन्न विज्ञहरू ल्याएर उहाँहरू मार्फत यो विद्यार्थीलाई मोटिभेसन गर्ने, मनोसामाजिक क्रियाकलापहरू गराउने खालका कक्षाहरू पनि लिन्छन्। यसले पनि अनुशासन कायम गर्न मद्दत गरेको छ र अनुशासनमा चाहिँ धेरैजसो हामीले विद्यार्थी नै परिचालन गर्छौँ। ड्रेस हेर्नेदेखि लिएर उनीहरूको व्यक्तिगत सरसफाइको कुरा सबै, अनि प्रार्थना सभा त्यो सबै हेर्ने काम चाहिँ धेरैजसो विद्यार्थी र शिक्षकको सहकार्यमा हुन्छ। विद्यार्थीको नतिजा सुधार गर्नको लागि हामीले म आएदेखि नै यहाँ दुई तिनवटा कामहरू गरेका छौँ। एउटा काम भनेको हामीले कक्षामा विद्यार्थीलाई सिकाउँदाखेरि पाठ्ययोजना सहित शिक्षक जानुपर्छ। योजनाविहीन शिक्षक जाँदाखेरि चाहिँ त्यो अन्धाधुन्दा हुन्छ। त्यो उनीहरूले योजना अनुसार जानुपर्छ भने पाठ्ययोजनामा आधारित सिकाइलाई अगाडि बढाएको छौँ एउटा। दोस्रो भनेको जो विद्यार्थीहरू हाम्रो त विद्यार्थी नयाँ आउने र जाने क्रम चलिरहन्छ वर्षैभरि, नयाँ आउने विद्यार्थीहरू विभिन्न परिवेशबाट आउनुभएको हुन्छ, उहाँहरूको सिकाइ चाहिँ हाम्रोसँग नमिल्ने पनि हुनसक्छ। त्यो नमिल्ने अवस्था हुँदा, कमजोर अवस्था हुँदा हामीले त जुन कक्षा पास भएर आयो त्यही कक्षामा दिनुपर्ने अवस्था छ, त्यही कक्षामा राख्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ उसको सिकाइ चाहिँ त्यो कक्षाको लेभलको नभएको अवस्था पनि धेरै हामीले अनुभव गरेका छौँ। त्यस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले छुट्टै कक्षा जो चाहिँ जस्तो 4 कक्षामा भर्ना भयो तर लेभल चाहिँ उसको 2 कक्षा 3 कक्षाको मात्रै छ भने तिनलाई छुट्टै राखेर सिकाउने एउटा अतिरिक्त कक्षा यही दिनभरिमै यहीँभित्र नै हामी गर्छौँ, एउटा त्यो व्यवस्था गरेका छौँ। अझै कमजोर विद्यार्थीहरूलाई अभिभावकसँग सरसल्लाह गरेर उहाँहरूको सहकार्यमा अतिरिक्त कक्षा पनि सञ्चालन गरेका छौँ। बिहान बिहान 6 बजीदेखि लगभग 8:30 बजीसम्म बिहान कक्षा 8, 9, 10 को अतिरिक्त कक्षा चल्छ। अनि त्यस्तै गरी अर्को चाहिँ नतिजा सुधार गर्नको लागि सानो कक्षामा चाहिँ हामीले अहिले भर्खरै CSN भन्ने एउटा संस्थासँग सहकार्य गरेका छौँ। उहाँहरूले कक्षा बाल विकासदेखि 3 सम्मको विद्यार्थीहरूको लागि कोल्याबरेटिभ लर्निङ भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो सहकार्यात्मक सिकाइ को सामग्री पनि छ, उहाँहरूसँगै हामीले ल्याएको छौँ। गोदावरी नगरपालिकाले त्यसलाई आर्थिक रूपमा सहयोग गरेको छ। त्यसको आधारमा चाहिँ यो वर्षबाट सुरु गरेका छौँ। उहाँहरूको चाहिँ एकजना मेन्टर हप्ताको एक दिन आएर हाम्रो शिक्षकसँग बसेर सहकार्य गर्ने, छलफल गर्ने, काउन्सिलिङ गर्ने विभिन्न कामहरू गर्नुहुन्छ, कक्षा अवलोकन गर्नुहुन्छ, नमुना कक्षाहरू लिनुहुन्छ। त्यसबाट पनि नतिजा सुधार हुन्छ भन्ने आशा गरेका छौँ।
कम्प्युटर प्रयोगशालाले डिजिटल शिक्षालाई सशक्त बनाउँदै विद्यार्थीलाई सूचना प्रविधिसँग नजिक ल्याइरहेको छ। विद्यालयमा उपलब्ध क्यान्टिन सुविधा, परामर्श सेवा तथा सुरक्षित र व्यवस्थित शैक्षिक वातावरणले विद्यार्थीको शारीरिक, मानसिक तथा भावनात्मक विकासमा समेत सहयोग पुर्याइरहेको छ। विद्यार्थीहरूको समस्या, चुनौती र आवश्यकता बुझेर उचित मार्गदर्शन गर्ने उद्देश्यले सञ्चालन गरिएको काउन्सिलिङ सेवाले उनीहरूलाई सही निर्णय लिन र आत्मविश्वासका साथ अगाडि बढ्न प्रेरित गरिरहेको छ। शिक्षा केवल पाठ्य पुस्तकमा सीमित हुँदैन भन्ने मान्यतालाई आत्मसात गर्दै विद्यालयले अतिरिक्त क्रियाकलापलाई पनि उत्तिकै महत्त्व दिएको छ। खेलकुद, नृत्य, सङ्गीत, सांस्कृतिक कार्यक्रम, वक्तृत्व कला, हाजिरी जवाब प्रतियोगिता, शैक्षिक भ्रमण तथा विभिन्न सृजनात्मक गतिविधिहरूले विद्यार्थीको प्रतिभा उजागर गर्ने अवसर प्रदान गरिरहेको छ।
क्लासहरू तपाईँको मेन्डेटरी क्लास, तपाईँको एक्स्ट्रा क्लासहरू, तपाईँको ट्युसन क्लासेसहरू, विभिन्न क्लासहरू 4 क्लास 5 क्लासदेखि नै सञ्चालन गरेका छौँ। र कमजोर भएका विद्यार्थीहरू जुन चाहिँ इङ्ग्लिस मिडियममा जान्दैनन्, कोही चाहिँ तपाईँको बाहिर जिल्लाबाट आउँदाखेरि चाहिँ अलिकति यो नेपाली बेस पढाइ हुन्छ र यहाँ आएपछि इङ्ग्लिस बेसमा पढाइ गर्दाखेरि चाहिँ गाह्रो हुने विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ ट्युसन क्लासहरू फ्रीमा तपाईँको कुनै पनि शुल्क नलिकन बिहान 10 बजीदेखि 4 बजीसम्म सुरु हुने स्कुललाई बिहान 6 बजीदेखि र बेलुका 6 बजीसम्म नै राखेर पढाएका छौँ। र त्यसअनुरूप अब टिचरहरू पनि हामीले चाहिँ नि लगभग 12 जना टिचर चाहिँ तपाईँको चेन्ज भएको छ। पुरानो टिचरहरू चाहिँ अवकाश पाए, कोही चाहिँ अब डिजिटल बेसमा चाहिँ हामीले अलिकति सक्दैन, हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ भनेर चाहिँ छोडेर जानुभएको छ। उहाँहरूको ठाउँमा चाहिँ हामीले चाहिँ नि राम्रो टिचरहरू, डिग्री होल्डर, जुनै सब्जेक्ट भए पनि चाहिँ डिग्री चाहिन्छ है हामीलाई, साइन्स, म्याथ, इङ्ग्लिस कुनै पनि सब्जेक्टमा तपाईँको टिचरहरू यहाँ आउन खोज्दाखेरि चाहिँ हामीले चाहिँ डिग्री हुनुपऱ्यो सम्बन्धित विषयमा। त्यो डिग्री अनुसार चाहिँ हामीले कम्पिटिसन गराएर नियुक्ति गराएको छौँ। र कुनै पनि टिचरहरूले चाहिँ नि अहिलेसम्म अब टिचर चाहिँ राम्रो राम्रो आयो तर विद्यार्थी नराम्रो भन्ने कम्प्लेनहरू केही पनि छैन। अहिले चाहिँ विद्यार्थी चाहिँ जस्तो छ, जस्तो आए पनि हामी चाहिँ पढाउँछौँ, हामी चाहिँ गर्छौँ भनेर चाहिँ लागिरहेछौँ। अर्को एउटा चाहिँ हाम्रो वडा कार्यालयबाट चाहिँ के एउटा चाहिँ नि हामीलाई चाहिँ एउटा प्लस बेनिफिट के छ भन्दाखेरि स्थानीय बालबालिकाहरूलाई चाहिँ यहाँ सरस्वतीमा पढ्दाखेरि पढ्नु पर्यो भन्ने सोच आयो या पढ्नु पर्यो भनेर चाहिँ विद्यार्थीहरू भर्ना हुन आउँदाखेरि निःशुल्क जुनै पनि कक्षामा तपाईँको नर्सरीदेखि तपाईँको 11सम्म कुनै कक्षामा तपाईँको भर्ना हुन चाहनुहुन्छ भने चाहिँ नि गोदावरी नगरपालिका वडा नम्बर 12 को वडा कार्यालयबाट चाहिँ स्कलरसिप व्यवस्था पनि गरेका छौँ। यो चाहिँ तपाईँको स्थानीयको लागि चाहिँ प्रोत्साहनको रूपमा अनि स्थानीय लाई चाहिँ नि अलिकति बेनिफिसियरीको रूपमा चाहिँ हामीले चाहिँ यो निर्णय गरेका छौँ। र सालाखाला तपाईँको हामीले चाहिँ 42 जना विद्यार्थीलाई चाहिँ स्कलरसिपमा पढाएका छौँ। हाम्रो पूर्व विद्यार्थीहरूले चाहिँ सहयोग गर्छन्, हाम्रो चाहिँ यहाँ सहकारीहरूले, हाम्रो ब्याङ्क अनि तपाईँको कुनै चाहिँ रोटरी, कुनै तपाईँको लायन्स क्लबहरू, हामी जुनै पनि संस्थासँग सहकार्य गरेर हामी काम गरिरहेछौँ। हालै पनि अहिले देख्न सक्नुहुनेछ तपाईँको यो चाहिँ पानीको चाहिँ तपाईँको बर्खायाममा पानी हुने तर सुक्खायाममा चाहिँ पानी नहुने समस्या थियो। त्यो पनि हामीले चाहिँ नि संस्थासँग मिलेर त्यसको पानी रिजर्भेसनको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। र अहिले पनि हाम्रो जिल्ला समन्वय समितिका अध्यक्ष ऋषिदेव फुयालज्यूले चाहिँ अब विद्यार्थी सङ्ख्या त बढायो, अब भवन एउटा पनि म तिमीलाई गिफ्ट दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। सकेसम्म चाँडै नै यो उहाँको गिफ्ट हामीलाई आउने आशा पनि गर्दैछौँ। र समग्र अरू कुरा भन्नुपर्दाखेरि हाम्रो चाहिँ विद्यालयको प्रिन्सिपल महेन्द्र विष्ट, उहाँ चाहिँ स्रोत व्यक्ति पनि हुनुहुन्छ, एकदम ट्यालेन्टेड, भर्सटाइल होइन। उहाँले चाहिँ यो स्कुलको लागि कुनै पनि चाहिँ कार्यक्रमहरू, नीतिहरू ल्याउँदाखेरि चाहिँ सल्लाह नगरिकन कुनै पनि काम गर्नुहुन्न। सरहरूलाई चित्त बुझाएरै, म्यामहरूलाई चित्त बुझाएरै र विद्यार्थी अभिभावक सङ्घलाई पनि चित्त बुझाएरै कामहरू गरिरहेछन्। त्यसैले कुनै पनि अवरोधहरू यता कुनै पनि राजनीतिक कुनै पनि गतिविधि चाहिँ यहाँ अहिले भएको छैन र आगामी भविष्यमा पनि हामी रहौँला नरहौँला, तर व्यवस्थापन समिति भोलिका दिनमा चेन्ज पनि हुनसक्छ। हामीले ल्याएको जुन पाइलाहरू छन्, जुन लेगेसीहरू छ, यो चाहिँ तपाईँको सर योभन्दा नि राम्रो लेगेसी ल्याएर चाहिँ तपाईँको स्कुललाई चाहिँ स्थानीयले पढ्न आउँ आउँ जस्तो लाग्ने र गोदावरी नगरपालिकाकै उत्कृष्ट स्कुल बनाउने प्रयास जुन भइरहेको छ।
यस्ता गतिविधिहरूले विद्यार्थीमा नेतृत्व क्षमता, आत्मविश्वास, अनुशासन, सहकार्य र सामाजिक उत्तरदायित्वको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। विद्यालयको अर्को महत्त्वपूर्ण पक्ष भनेको समावेशी शिक्षाप्रतिको प्रतिबद्धता हो। आर्थिक अवस्था या अन्य कारणले शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ विद्यालयले योग्य तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्दै आएको छ। यसले सबै वर्ग र समुदायका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न सहयोग पुर्याएको छ।
अनि अब भौतिकको सन्दर्भमा हेर्दाखेरि हामीसँग चारवटा भवन छ, चारवटा भवन र एउटा खाजा हल छ, पाँचवटा भनौँ। त्यतिमा चाहिँ अहिले हामीलाई कक्षा कोठा चाहिँ पर्याप्त छ, तर अब यो विद्यार्थी सङ्ख्या बढ्दो भएको हुनाले भविष्यमा नहुने पनि हुनसक्छ। हाम्रो बाल विकास केन्द्रदेखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालय भएको हुनाले यहाँ चाहिँ झन्डै झन्डै 650 विद्यार्थीहरू यहाँ अध्ययन गर्छन्। त्यसको लागि हामीसँग शौचालय चाहिँ एकदम जीर्ण र पुरानो अवस्थामा छ र त्यसलाई नयाँ बनाउनको लागि त्यसलाई प्रयास गरिरहेछौँ। रोटरी क्लब एलसँग हामीले सहकार्य गरिरहेछौँ, उहाँहरूले आश्वासन दिनुभएको छ सायद अर्को वर्षसम्म त्यो पनि बन्ला। त्यसैले त्यो पनि भयो भने हामी भौतिक सुविधामा चाहिँ सम्पन्न नै छौँ भन्न सकिन्छ। र अर्को एउटा भवन पनि बन्नेवाला छ। अनि हामीले डेस्क बेन्चहरू चाहिँ हामीले विद्यार्थीलाई रुचि होस् भनेर त्यो थोत्रा डेस्क बेन्चहरू राख्दैनौँ, हामी त्यसलाई रङरोगन गरेर मर्मत सम्भार गरेर राख्छौँ। विद्यार्थीलाई चाहिँ असुविधा नहोस् भन्ने कुरामा हामी एकदम सचेत छौँ। र अनि हरेक कक्षामा हामीले स्मार्ट बोर्ड त राख्न सकेका छैनौँ, तर स्मार्ट टिभी चाहिँ राखेका छौँ, कम्प्युटरहरू छन्। यी भौतिक सुविधामा अनि राम्रो लाइब्रेरी छ। त्यस्तै गरी हाम्रो यो पुस्तकालय, राम्रो पुस्तकालय छ हामीसँग। त्यस्तै गरी कम्प्युटर ल्याब राम्रो छ। अनि साइन्स ल्याब, विज्ञान कक्षा हामी छुट्टा छुट्टै केमिस्ट्री, फिजिक्स, बायोलोजीलाई छुट्टा छुट्टै हामीले साइन्स ल्याबको व्यवस्था गरेका छौँ र शिक्षकहरूले पनि प्रयोगात्मक सिकाइ गरिरहनु भएको छ। भौतिकमा हामी अगाडि नै छौँ भन्ने मलाई लाग्छ। सफल विद्यालय बनाउन सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ नेतृत्व नै हो मेरो विचारमा। मैले अनुभव पनि गर्दै आएको, विगतमा म स्रोत व्यक्तिको रूपमा काम गरिरहँदाखेरि मैले देखिरहेको, भोगिरहेको, सुनिरहेको र धेरै विद्यालय निरीक्षण गर्दाखेरि त्यो अनुभव पनि गरेको, जुन विद्यालय राम्रो छ त्यो भनेको प्रधान अध्यापकको नेतृत्वमै भर पर्छ। जहाँ नेतृत्व राम्रो छ त्यो विद्यालय सफल भएको देखिन्छ। अनि त्यसो भनेर प्रधान अध्यापकले मात्रै गर्छु भनेर चाहिँ हुँदैन। त्यहाँ फेरि सहयोगी हातहरू भनेका शिक्षक कर्मचारी पनि हुन्, व्यवस्थापन समिति हो। त्यो व्यवस्थापन समिति, शिक्षक कर्मचारीको टिमवर्क राम्रो भयो भने मात्रै सफल विद्यालय बन्छ। अब प्रधान अध्यापकले मात्रै गर्छु भनेर पनि हुँदैन, त्यहाँ सहयोगी कुराहरू, सहयोगी पक्षहरू हुन्छन्, उहाँले सहयोग गर्नुपर्छ। सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दलाई मेरो तर्फबाट के भन्न चाहन्छु भने अहिले परिवर्तित समयमा यो सामुदायिक विद्यालयहरू पनि परिवर्तन भइरहेका छन्, हामी पनि परिवर्तन भइरहेका छौँ। हामी आफ्नो सीमित स्रोत साधनको बावजुद पनि गुणस्तरीय शिक्षा दिन तयार भइरहेको अवस्था छ। हामी गुणस्तरीय शिक्षा दिने प्रयत्न गरिरहेका छौँ। त्यसैले हामीलाई विश्वास गरिदिनुपर्छ भन्ने एउटा आग्रह गर्न पनि चाहन्छु हाम्रा अभिभावकज्यूहरू, हाम्रा छरछिमेकीहरूलाई। र एउटा सफल विद्यालय बनाउनको लागि हामीले जे प्रयत्न गरिरहेछौँ यो प्रयत्न चाहिँ अरूलाई पनि सिकाउन, सेयर गर्न हामी चाहन्छौँ भन्ने पनि मेरो आग्रह छ। हामीसँग सिक्न चाहनुहुन्छ, हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने देशभरिका विद्यालयहरूलाई हामी कहाँ आइदिनुहोस्, हाम्रो सम्पर्कमा आइदिनुहोस्, हामीसँग सहकार्य गरिदिनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु।
सरस्वती माध्यमिक विद्यालयको सफलताको पछाडि अनुभवी, दक्ष र समर्पित शिक्षकहरूको महत्त्वपूर्ण योगदान रहेको छ। शिक्षकहरू केवल ज्ञान प्रदान गर्ने व्यक्तिमा सीमित छैनन्। उनीहरू विद्यार्थीका मार्गदर्शन, प्रेरक र भविष्य निर्माणका सहयात्री पनि हुन्। विद्यार्थीको क्षमता पहिचान गरी त्यसलाई उजागर गर्न शिक्षकहरू निरन्तर प्रयासरत छन्। यही समर्पण र प्रतिबद्धताले विद्यार्थीलाई शैक्षिक उत्कृष्टताको मार्गमा निरन्तर अगाडि बढाइरहेको छ। 5 दशकभन्दा लामो गौरवशाली इतिहास, उत्कृष्ट शैक्षिक परम्परा, आधुनिक पूर्वाधार, अनुभवी शिक्षक, विविध शैक्षिक कार्यक्रम तथा विद्यार्थी केन्द्रित शिक्षण पद्धतिका साथ सरस्वती माध्यमिक विद्यालय आज पनि उज्जवल भविष्यतर्फ दृढतापूर्वक अगाडि बढिरहेको छ। ज्ञानको प्रकाश फैलाउँदै, संस्कारको मूल्य स्थापित गर्दै र सफलताको मार्ग निर्माण गर्दै यो विद्यालय आगामी पुस्ताको भविष्य उज्यालो बनाउने आफ्नो पवित्र यात्रामा निरन्तर समर्पित रहिरहोस्, हाम्रो पनि शुभकामना।